हरिवंश आचार्य नेपालका प्रसिद्ध कलाकार हुन्। विशेष गरी हास्य व्यङ्ग्य क्षेत्रमा देशकै वरिष्ठ कलाकारमध्ये पर्ने आचार्यको जन्म विक्रम सम्वत 2014 कार्तिक 27 गते काठमाडौँको गौरीधारामा भएको हो। हरिवंशको पुर्ख्यौली थलो भने काभ्रे पलाञ्चोकको शङ्खु हो। हरिवंश आचार्यका बुबा हुमनजय आचार्यले 53 वर्षको उमेरमा 13 वर्षीय गणेश कुमारीसँग विवाह गरेका थिए। त्यो समयको छोराछोरी बीच भेदभाव हुने सामाजिक सोचमा हुर्किएका उनका बुबाले 5 छोरी जन्मिसकेका कारण छोरा जन्माउने चाहना पूरा होस् भनी महायज्ञ समेत लगाएका थिए। संयोग भइदियो कि बुबाको चाहना जस्तै नै आमा गणेश कुमारीको कोखबाट हरिवंश आचार्यको जन्म भयो। महायज्ञ लगाएर जन्मिएका कारण बुबाले छोराको नाम हरिवंश राखेका थिए। हरिवंशका बुबा हुमनजय आचार्य पण्डित थिए, त्यसैले उनी छोरालाई पनि संस्कृत पढाएर ठूलो विद्वान पण्डित बनाउन चाहन्थे। तर हरिवंश 6 वर्षको उमेरका हुँदा बुबाको निधन भयो। बुबाको चाहना अनुरूप हरिवंशलाई वेद वेदाङ्ग स्कुलमा भर्ना गरिएको थियो। ठमेल स्थित उक्त स्कुलमा 4 वर्षसम्म पढेपछि उनी दरबार हाई स्कुल भर्ना भए। तर त्यहाँ पनि उनले संस्कृत नै पढ्नु पर्थ्यो। बिहानै पाठ गर्नुपर्ने, खानामा लसुन प्याज समेत खान नपाइने, टुप्पी पाल्नुपर्ने, पहिरन त्यही अनुसार लगाउनु पर्ने हुँदा उनलाई रिस उठ्न थालेको थियो। सँगैका साथी स्वतन्त्र भएर अङ्ग्रेजी पढेको देख्दा उनलाई नमजा लाग्थ्यो। त्यो रिस उनले किताबमा पोख्थे। किताबको पानाहरू च्यातेको देखेर उनलाई आमाले सजाय समेत दिइन्। तर आमाको त्यो माया रेखदेखबाट उनी सानै उमेरमा वञ्चित हुनु पर्यो। हरिवंश 11 वर्षको हुँदा आमाको निधन भयो। आमाको निधनपछि बालक हरिवंशलाई लाग्यो कि अब उनी नियममा बाँधिनु पर्ने छैन, संस्कृत पढ्नु पर्ने छैन। आमाको निधनपछि हरिवंश आफै गएर पद्मोदय स्कुलमा कक्षा 5 मा भर्ना भयो। त्यो समय स्कुलको फी पनि उधारो राख्न पाइने भएका कारण उनलाई सजिलो भयो। तर जब 5 कक्षा पास भए उनले उक्त स्कुल नै छोडे। त्यसपछि शान्ति विद्यागृह गएर कक्षा 6 मा भर्ना भएर त्यहाँ पनि उधारोमा नै पढे। तर फेरि कक्षा 6 पास भएपछि पनि कक्षा 7 देखि पढ्नको लागि पद्मोदय नै फर्किए। उनले 2032 सालमा पद्मोदयबाट एसएलसी दिए, तर एसएलसी पास पनि 2035 मा मात्र हुन सके। उनी थर्ड डिभिजनमा पास भएका थिए। आमा बुबाको निधनपछि हरिवंश र उनका दिदीहरूले निकै अप्ठ्यारो स्थिति झेल्नु पर्यो। 18-19 वर्षको उमेरका हरिवंशलाई घर जग्गामा ठगी गरे। खानाको लागि पुर्ख्यौली थलोबाट आएको खाद्यान्नले गुजारा गर्न थाले। कलिलो उमेरमै आफ्नो घर जग्गा आफ्नो बनाउनका लागि मुद्दा लड्नुपर्ने भयो। एसएलसी पछि 2032तिर आचार्यले जागिर गर्न थाले। स्कुल पढ्दाका मिल्ने साथी सुशीलका बुबा लक्ष्मी प्रसाद अधिकारीले उनलाई जागिर लगाइदिए। उनी रत्नराज्य स्कुलमा अकाउन्टेन्ट भए। महिनाको 135 रुपियाँ तलब पाउन थाले। रत्नराज्यमा काम गरेर उनी साँझ भैरव बहादुर थापाको भैरव नृत्य दलमा पुग्थे। उनलाई पनि नृत्य गर्ने इच्छा थियो, तर साह्रै दुब्लो भएका कारण नाच्न सुहाउँदैन भनेर उनलाई झाँक्री नृत्यमा बिरामी र पद्मसम्भव नृत्यमा लाभा फुक्ने काम दिइयो। त्यहाँ पैसा पाइँदैन थियो। दलमा काम गर्न पाउनु नै उनको लागि ठूलो कुरा थियो। उक्त दलमा काम गर्दा गर्दै हरिवंशमा कलाकारिताको झन ठूलो भोक जाग्न थाल्यो। नक्सालमा बस्दा नाटककार जितेन्द्र महत अभिलाषी सधैँ नक्सालमा हिँड्थे। उनलाई भेटेर नाटकमा खेलाउन आग्रह गरे। त्यसपछि अभिलाषीले उनलाई नाचघरमा अवसर दिए। 175 रुपियाँ तलबमा उनले त्यहाँ नाटक खेल्न थाले। त्यसबेला नाटकघरमा नाटक हेर्नका लागि राजपरिवार आउने गर्थे। आचार्यको अभिनयबाट राजारानी प्रभावित भएपछि उनको तलब 375 रुपियाँ पुगेको थियो। त्यसपछि उनले रेडियो नेपालमा समेत अवसर पाए र सँगै गाई जात्रा प्रदर्शन समेत गर्न थाले। रेडियो तथा गाई जात्रामा हरिवंशको प्रस्तुति देखेर अर्का कलाकार मदन कृष्ण श्रेष्ठ निकै प्रभावित भएका थिए, जसका कारण एउटा कार्यक्रममा प्रस्तुतिको लागि उनले हरिवंशको नाम सिफारिस गरे। राजारानी आउने कार्यक्रम समयको पाबन्दीले गर्दा छुट्टा छुट्टै प्रदर्शन स्क्रिप्ट लिएर गएका मदन कृष्ण र हरिवंशलाई आयोजकले सँगै प्रस्तुति दिन आग्रह गरे। उक्त प्रस्तुति निकै राम्रो रह्यो, जसले गर्दा उनीहरूको अरू कार्यक्रममा समेत सहकार्य गर्न थाले र त्यो सहकार्य विज्ञापन नाटकसम्म पुग्यो। विज्ञापन नाटक मदन कृष्ण र हरिवंशले मिलेर लेखेका थिए। उक्त नाटक राष्ट्रिय सभागृहमा अपार भिडका साथ चलिरहेको थियो। नाटक प्रदर्शन गर्न अनि उद्घोषण गर्ने क्रममा कलाकार राजाराम पौडेलले सबैको नाम लिइसकेपछि नाटकको लेखन महले गरेको भनेर उद्घोष गरे। त्यसबेला मदन कृष्ण र हरिवंशले समेत बुझेनन्। त्यसपछिको राजारामले बोले, म अर्थात् मदन कृष्णको र ह अर्थात् हरिवंशको।
त्यही दिनदेखि मह जोडीले आफ्नो छुट्टै परिचय पायो। यो जोडी अहिलेसम्म निरन्तर सहकार्यमा जुटेको छ र आत्मीयता, सद्भाव, मित्रता, सम्बन्ध तथा सहकार्यको सुन्दर उदाहरण बनेको छ। मह जोडी नाटकमा मात्र समेत नभई टेलिभिजन, विज्ञापन, ठूलो पर्दाको चलचित्र र सामाजिक कार्यमा समेत सक्रिय रहँदै आएको छ। सङ्घर्षबाट उठ्दै गरिएको करियरको सुन्दर चरणमा आउँदा हरिवंश आचार्यलाई वज्रपात पर्यो। सन् 2011मा उनकी श्रीमती मीरा आचार्यको हृदयघातबाट निधन भयो। मीरा र हरिवंशका दुई छोराहरू त्रिलोक र मोहित आचार्य छन्। हरिवंशले मीरासँग 2040 सालमा प्रेम विवाह गरेका थिए। त्यसपछि उनले विक्रमसम्म 2069 असारमा रमिला पाठकसँग दोस्रो विवाह गरे। हरिवंश आचार्य अहिले नेपालका वरिष्ठ कलाकारको रूपमा चिनिन्छन् भने मह जोडी नेपाली समाजका एक उदाहरणीय जोडीको रूपमा रहेको छ। हरिवंश आचार्यका लोकप्रिय चलचित्र लोभी पापी, फिल्म राजमती, बलिदान, जे भो राम्रै भो, तत साह्रै बिग्रिस्ने बद्री, शत्रुगति आदि हुन् भने लाल पूर्जा, 15 गते, भकुण्डे, भूत, हरिबहादुर र मदनबहादुर श्रृङ्खला, 50-50, दसैँ, महचौतारी, असल लोग्ने, कान्तिपुर आदि लोकप्रिय टेली श्रृङ्खलाहरू हुन्। त्यस्तै महदोहोरी लगायतका प्रहसन हरेक जसो नेपालीको मनमा बस्न सफल भएका छन्। गीत सङ्गीतमा रुचि राख्ने हरिवंशले गीत लेखन तथा गायन मार्फत पनि श्रोताहरूको मन जितेका छन्। उनको गीत सारङ्गी रेटौला बढी लोकप्रिय रहेको छ। कलाकारिता मार्फत नै उनी विभिन्न पुरस्कार तथा पदवीबाट सम्मान भएका छन्। उनलाई मदन कृष्ण श्रेष्ठसँग विक्रमसम्म 2046 सालको जगदम्बा श्री पुरस्कार प्रदान गरिएको थियो। हरिवंश आचार्यको आत्मकथा चिना हराएको मान्छे नेपालमा धेरै पाठकहरूले मन पराएको पुस्तक हो। त्यस्तै उनले हरिबहादुर नामक उपन्यास समेत लेखेका छन्। हरिवंशले सानै उमेरमा दुःख झेले। सङ्घर्षबाट उठेर करियरले सफलताको शिखर चुम्दै गर्दा परिवारमा वज्रपात पर्यो, तर उनी सधैँ बलियो बनेर अगाडि बढिरहे। थर्ड डिभिजनमा एसएलसी पास गरेका उनले आफ्नो प्रतिभालाई चिनेर मेहनत गर्दै अगाडि बढे र आफ्नो कार्यक्षेत्रमा आम सर्वसाधारणले समेत गर्ने मूल्याङ्कनमा विशिष्ट श्रेणी प्राप्त गरेका छन्।